जनता समाजवादी पार्टीको नेतृत्वमा नेपालमा, यो देशमा यो आन्दोलनलाई नयाँ प्रकारले एउटा उचाइ प्रदान गर्न संकल्प लिएर यस कार्यक्रममा उपस्थित तमाम आदरणीय दाजुभाइ, दिदीबहिनी अनि हाम्रा प्यारा नेता कार्यकर्ता तमामलाई म आफ्नो हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष रूपमा यस कार्यक्रमको एउटा समाचार सम्प्रेषण गर्न आउनुभएका पत्रकार मित्रहरू, उहाँहरूलाई विशेष रूपले म धन्यवाद दिन चाहन्छु। र मैले पाएको जुन केही महत्त्वपूर्ण विषय छ यहाँ बीच राख्ने अनुमति चाहन्छु। आदरणीय साथीहरू, हाम्रो पार्टी 27 वर्षको हुन लागेछ। 2054 सालमा स्थापना भएको मधेसी जनअधिकार फोरम विभिन्न आरोह र अवरोहहरू पार गर्दै गरिब, किसान, मजदुर अनि यो देशले एकात्मक राज्य व्यवस्था अन्तर्गत हाम्रा पहिचानहरूलाई माथि जुन अन्याय गर्दै आएका थिए, हाम्रा अधिकारहरूमाथि जुन अन्याय गर्दै आइरहेका थिए, तिनका विरुद्धमा सशक्त रूपमा आफ्नो भूमिका निर्वाह गर्दै र देशका तमाम उत्पीडित जाति, वर्ग, क्षेत्र, समुदायको सङ्घर्षलाई नेतृत्व गर्दै हामी यहाँ आइपुगेका छौँ। हाम्रो आन्दोलन र हाम्रो नेतृत्वको इतिहास अत्यन्त गौरवशाली रहेको हामी सबैलाई थाहा छ। जुन बेलामा हामीले आफ्ना भाषा बोल्न अप्ठ्यारो मान्थ्यौँ, जुन बेलामा हामीले आफ्नो सांस्कृतिक पोसाकहरू लगाएर सरकारी कार्यक्रममा जान अप्ठ्यारो मान्थ्यौँ, हामी आफ्नो भाषा, संस्कृति, परम्परा अनुसार केही गर्दा त्यसलाई यो सरकारले मान्यता दिँदैन थियो। त्यो बिचबाट हाम्रो पार्टीले यी विभेदमा परेका, अन्यायमा परेका, पीडमा रहेका नेपाली नागरिकको आवाजलाई विभिन्न प्रकारले उठाउँदै आएको हो। हामी सबैलाई थाहा छ, हाम्रो आन्दोलन त्यो बेला उचाइ प्राप्त गर्यो जुन बेला यो देशका सात दलहरू, एकातर्फ माओवादी, अर्कोतर्फ काङ्ग्रेस, एमाले लगायत सात दल थियो। ती सात दलले अन्तरिम संविधान जारी गर्यो। हामी सबै नेपाली जनताले के आशा भरोसा थियो कि 10 वर्षको जनयुद्ध गराएको माओवादी पार्टी र त्यससँगै अब जनआन्दोलनबाट आएका काङ्ग्रेस, एमाले लगायतका सात दल यदि देशका प्रमुख शक्ति भइसकेपछि त अब नेपाली जनताले आफ्नो अधिकारको लागि, पहिचानको लागि अब त आन्दोलन गर्नु पर्दैन होला नि। अब नेपाल एउटा नयाँ नेपालको रूपमा अगाडि बढ्छ र यहाँका तमाम जो अन्याय अत्याचारहरू छ गरिब, किसान, मजदुर माथि र यहाँका पहिचान गुमाएका नागरिकमाथि त्यसको अन्यायको अन्त हुन्छ भन्ने हामी सबैले आशा गरेका थियौँ। नेपाली